डिप्रेस फिल भइरहेको थियो कि धेरै कुराहरू खेलिरहेको थियो दिमागमा यताउता, you know. अब यहाँ सिंहले बल्ल घाँसफुस खानुपर्ने भयो यार। सेट। मोटाएको मोटै भयो त मम्मी त।
मासु दसैँमा खाने।
यिनीहरूमा चाहिँ हुन्न रहेछ है।
छिटो गुरुको एउटा राम्रो बानी भन।
तपाईँको? तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ। तपाईँ सोझो हुनुहुन्छ।
हाँ?
तपाईँ सोझो हुनुहुन्छ।
म सोझो? ओ नो, भाइ, म सोझो छ रे भाइ।
तपाईँ धेरै ट्यालेन्टेड छ।
म ट्यालेन्ट छ। ओ wow. Prank, prank, prank. Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आज चाहिँ अलि ढिलो भयो म उठ्दाखेरि, किनभने राति मैले भिडियोहरू एडिट गरेर सुतेको थिएँ कि त्यो मिनी भ्लग हाल्न लाग्यो नि त मैले। मिनी भ्लग हेर्नको लागि हजुरहरू टिकटकमा जान सक्नुहुन्छ, तिनवटा मिनी भ्लग नै हालिसकेँ मैले। टिकटक नेम अजय पुन मगर छ। अनि त्यसपछि नुहाएर फ्रेस भएर बसेको भर्खरै, अनि भण्डारा जान्छु भनेर सोचेको थिएँ कि, बट त्यहाँ अब एउटा भिडियो बनाउनु पर्ने भयो मैले, होइन। सो त्यही कारणले जाँदिनँ आज, भोलि पर्सितिर जानु पर्ला, भोलितिर। अनि हजुरहरूले देख्नुभयो होला हिजोको भ्लगै 3 दिनको भ्लग थियो क्या, थोरै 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 ल्याएको थिएँ नि त। अनि लास्ट पार्टमा चाहिँ हिजोको दिनमा चाहिँ टक्क मैले यसो राम्रै डाइट फलो गरेको थिएँ भनौँ, राम्रै मतलब डिसिप्लिन नै भइरहेको थियो, वर्कआउट सर्कआउट हानेको थियो, अनि खाना नि हेल्दी नै खाइरहेको थिएँ, किनभने जङ्क फुडहरू खाएको थिएन। आज पनि त्यही हो, जङ्क फुडहरू नो जङ्क फुड हो क्या, डाइट भन्दा मतलब जङ्क फुडहरू चाहिँ कन्ज्युम नगर्ने क्या, जस्तै चाउमिन, मोमो, चाउचाउ, चटपट, पानीपुरी समथिङ हुन्छ नि, अनि गुलियो चिजहरू, त्योहरू चाहिँ नखाने। हेरौँ एक महिनासम्म कस्तो हुन्छ, एक महिना ट्राई गर्छु, राम्रो भयो भने अब अगाडि बढ्छु के अरे, त्यही अनुसार। राम्रो भएन भने अब मतलब अब मैले सोचे जस्तो रिजल्ट आयो भने ठिक छ, आएन भने त के भन्न सकिन्छ र। तर यति चाँडो त रिजल्ट आउँदैन, त्यही पनि आफूलाई नै हल्का हल्का दिमागमा त हुन्छ नि त, मेन्टली त बुझिन्छ नि त, सो त्यही अनुसार हो होइन। अनि पहिला चाहिँ भात खानु पऱ्यो, भात खाएर टक्कै एकछिन रेस्ट गर्छु, अनि त्यहाँबाट फेरि 3 बजीतिर वर्कआउट हान्नु जाने हो। वर्कआउट हानेर त्यहीँ भइहालिन्छ। अनि त्यही डान्स क्लासमा डान्स सिकाइन्छ यताउता। मन्सा पनि छैनन् के अरे घरमा, कहिले आउँछन् थाहा छैन। अनि त्यही हो, कपाल पनि बढेछ, दसैँमा काटिदिन्छु, त्यस्तो छोटो बनाउँदिनँ, किनभने अब लङ हेयर राख्यो भने बानी लागिसक्यो, अब लङ हेयर राख्छु, छोटो चाहिँ बनाउँदिनँ। अनि यहाँ मेरो यो माइक देख्न सक्नुहुन्छ, यो माइकै के भयो के भयो बिग्रेको के भनेको सेट भयो म्यान, माइकै काम चलिरहेको छैन, त्यही भएर यस्तो कुनै कुनै बेलामा साउन्ड क्वालिटी नै राम्रो आउँदैन क्या। म भोइस कभर त्यो मिनी भ्लगको लागि नि यत्तिकै मोबाइलकै बाट गर्नु पऱ्यो। यो यहाँ यो कामै लागिरहेन, माइकै युजै गरेको छैन यो। त्यही झ्याउ लाग्ने, पैसा चुना लाग्यो मेरो, 3500 जति चुना लाग्यो। ल भात खान्छु। अनि त्यही हो, भ्लग चाहिँ अब चाहिँ म नियमित दिन्छु डेली, राम्रै तरिकाले, बरु 10-15 मिनटको, 10-12 मिनटको भओस्, तर डेली भ्लग हाल्छु। त्यसरी 2-3 दिनको चाहिँ एकैचोटि गर्दिनँ, किनभने अलिक मजा आउँदैन। मलाई नि थाहा थियो, त्यो बेलामा चाहिँ म अलिकति अल्छी भएको थिएँ भनौँ। बस अब आजबाट चाहिँ, मतलब हिजोबाट चाहिँ म टक्क लागेर धेरै दिमागमा कुराहरू, मेरो दिमाग यसो डिप्रेस फिल भइरहेको थियो कि धेरै कुराहरू खेलिरहेको थियो दिमागमा यताउता, you know, त्यो फ्यामिली प्रेसर ओभर छ क्या, फ्यामिली प्रब्लमै धेरै छ क्या मेरो, हुन्छ नि त। अब करियरको टेन्सन त छँदैछ आफ्नो ठाउँमा, तर त्यो फ्यामिली प्रब्लमहरू हुन्छ नि, त्यो लट्स अफ थिङ के गाइज। खैर केही छैन, त्यो कुराहरूलाई साइडमा राखेँ मैले, दिमाग लगाएँ। यस्तो अरू लाइफ हो, लाइफको पार्ट हो, त्यो जर्नी हाम्रो लाइफको जर्नीमा आइरहन्छ। उतार चढाव भन्ने त भइरहन्छ, तर मेरो उतार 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 मात्र भयो त्यो आफ्नो ठाउँमा। अनि जे होस्, अब चाहिँ आफूमा ख्याल गर्छु, आफ्नो चाहिँ हेल्थको बढी केयर गर्छु, आफ्नो सेल्फ लभ गर्छु भनौँ, आफूलाई बढी फोकस गर्छु आफ्नो करियरमा, दायाँ बायाँको कुरा साइडमा राखिदिउँ। त्यो मेन्टली इमोसनली म चाँडै उस हुन्छ कि, इमोसनली मलाई चाँडै हिट हुन्छ कि, जस्तै अब कसैले केही भन्यो भने टक्क म ए हो र त्यो एउटा बिचरा बन्न गइहाल्छ कि म ऊप्रति धेरै नै सिम्पथी गइहाल्छ कि मेरो, हुन्छ नि, म त्यस्तो खाले हुन्छु कि, त्यो मन कठोर छँदै छैन कि, त्यो ज्यान जति स्ट्रङ छ यो त्यति नै विक छ कि मेरो, त्यो भएर त्यो प्रब्लम हो। नत्र त अब बिस्तारै यसलाई नै बिस्तारै बिस्तारै स्ट्रङ बनाउनु छ है। ल खाना खानु पऱ्यो। यो ए अब by the way guys, this is my new T-shirt. यतिकै म आज भण्डारा जान्छु भनेर रेडी भएर बसेको थिएँ, अब जानै मिलेन, अनि यो त्यो भएर यो लगाएर गएको थिएँ। अब दसैँमा लाउँला भनेर बसेको थिएँ भन त, आज लगाइदिउँ न त नयाँ टी सर्ट, अब एकचोटि दसैँमा लाउँछु यो टी सर्ट है। ल गाइज, भात ए खान लाग्यो, मासु रहेछ, माइती घरबाट दिएको कि बजैले, तरकारी मासु र घिरौँला। ल गाइज, 5 बज्न लाग्यो आज त। आज के अरे पानी पऱ्यो अघि एक घन्टै भयो पानी परेको पनि। अनि सन्दीप भाइ पनि जाँदैन अरे आज त। त्यस्तै हो क्या, त्यसो कन्सिस्टेन्सी छैन कि, कहिले के भयो कहिले के भन्छ, जे कुरामा नि एक दुई दिन हो, त्यसपछि त्यो छोडिदिउँ, त्यसो कुरा छोडिदिउँ अब। सो म जान्छु डान्स क्लास जानु पऱ्यो, सिकाउनु पऱ्यो डान्स। पानी परिरहेको, छाता पनि छैन यहाँ, त्यही झ्याउ भयो यहाँ भिज्यो, अलिअलि परिरहेको र अलि सिमसिम सिमसिम। सो हेर्दै गर्नुहोस् ब्लग है त। प्लास्टिक लिएर अब यहाँ चार्जर राखेको छु, यहीँ राख्ने हो, प्लास्टिकमा राख्ने हो मोबाइल। साइकल नि यहाँ राख्छु मैले, मेरो साइकल। पानी त झन् पऱ्यो त यार। ल गाइज, यहाँ देख्नु सक्नुहुन्छ रेनकोट। सो यो रेनकोट त्यहाँ अस्ति नै किनेर ल्याएको थियो। पानी नि के हो है, म्याट नि लाएर जाँदा नि फेरि पानी उस हुन्छ, फेरि उस गर्दा नि रोकिन्छ झ्याउलाई नि। टोपी हो क्या यो, के हो यो? यो त बच्चाको रहेछ क्या, मलाई कहाँ हुन्छ त। माटो नि पागल जस्तो हरकत गरेको, क्या टोपी हुन्छ भने रेनकोटमा अलरेडी टोपी छ नि भने है, साइको जस्तो हरकत गर्छ यार मैले यार, पागलै जस्तो होइन। त्यति अझै पानी रोकिन्छ कि फेरि रेनकोट लाउँदा चाहिँ। नल्ले पानी। हेर्नुहोस् गाइज, रेनकोट लाउँदा नि कस्तो हिरो देखेको है। अब जानु पऱ्यो भनेको, अब म यो खोलिदिन्छु फेरि, लाजै मर्दो। ल गाइज, मैले रेनकोटै लाएन, पानी हरायो फेरि। अहिले यहाँ आएको फेरि सिमसिम सिमसिम परिरहेको, दिमाग खराब। गर्मी पो हुने रहेछ। यो पानीले मलाई के हो यार, प्र्याङ्कै हाने है यहाँ भनेको, फेरि पानीमा भिजिन्छ त, दिमाग खराब। ल गाइज, डान्स क्लासमा अब बच्चाहरू सक्यो, के भयो त्यो भएर भाग है अब सबैजना। ल गाइज, गर्मी भयो यार भाइ लोग। के छ भन्नुलाई साथीहरू, टक्क देख्न सक्नुहुन्छ।
गाइज, म चाहिँ यहाँ तरकारी लिन आएको, यो तरकारी ल।
केरा तरकारी लिन आएको, केरा पकाएर आएको।
काँचो केरा पकाएर खान्छ नि मान्छे।
खान्छ।
अँ।
काँचो केरा खान्छस् त नि? तँ नि खान्छस्? काँचो केरा। कपाल त हेयर कट देखाउँदैन। सिएचओआर हिरो। हाई भन्नु ल। ए लाज दे, लाज आएर हेर्न भाइ यार। लजाएर भुत्तुकै।
ए।
ल गाइज, मैले चाहिँ अघि यहाँबाट दही र ब्रेड लिएर आएको थिएँ। मसँग ठ्याक्कै कति 300 रुपियाँ थियो क्या। 300 रुपियाँमा अब 130 होइन, 130 रुपियाँ बाँकी, 170 रुपियाँ चैट भयो। यो केरा अनि ब्रेड दही, पैसाको नाममा यति हो, छैन सक्यो अब खतम। यति आइने। अब यहाँ पानी लिएर आएको माथि फ्रिजबाट यहाँ अब 8:30 भयो, भिडियो सिडियो हालिदिएर राखेको, भर्खरै एडिट गरेर हालेर यताउता गरेर अब भात पकाउँछु। अनि दही लिएर आऊ, त्यो दही र भात खान्छु, दही भात केरा, त्यसो भएपछि त भइहाल्यो नि। फ्रेस हुनु पऱ्यो पहिला हात धोएर। ल गाइज, मैले भात खाएन क्या, मैले सोचेको म दिनको एक टाइम मात्र भात खान्छु भनेर सोचेको नि त होइन, त्यस्तो त केही सोचेको होइन, आज पकाउनु चाहना लागेन, त्यही भएर। पिनट बटर खाइरहेको, पिनट बटर र त्यही ब्रेड। आज अब दहीको पालो। अहिले बिहान बिहानको सिन हेर्नु न हाम्रो गाउँको, वाउ कस्तो है दामी देखेछ नि होइन, नाइस। सो अहिले चाहिँ म भण्डारा जाँदैछु, नुहाइधुवाइ गरेर देख्न सक्नुहुन्छ अरे क्या, साइकल निकाल्छु अनि जानु पर्ला भण्डारा। आज मम्मीलाई देखाउँछु हजुरहरूलाई। अहिले यहाँ भण्डारा आइसकेँ म, भण्डारा चोक हाम्रो होटेलमा। हेर्नु सक्नुहुन्छ ममलाई पापड फुराउँदै हुनुहुन्छ यहाँ होटेलमा। यहाँ यस्तो खानेकुरा दिएर यहाँ खानु मलाई म अलिकति त्यो आज 3 दिन भयो आज बल्ल, त्यो भएर अनि 3 दिनमै कस्तो कस्तो लाग्ने होला जस्तो लाग्ने रहेछ कि त्यो उसहरू नआउँदाखेरि। कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल। भण्डारा एरियामा आएको गाइज चोकतिर यसो यहाँ काँक्रो लिनलाई। काँक्रो आज कसरी हिँडेको हिँड्यो आज। ल गाइज, चना आयो क्याउ क्याउ भयो। ल बिजाको चना अलिकति काँचो चना। कपाल सेट गरौँ भनेको मिल्दै मिलेन। मम्मीले मोमो बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तरकारी आलु र काउली रहेछ मोमो। अब यहाँ यतापट्टि अब यहाँ सिंहले बल्ल घाँसफुस खानुपर्ने भयो। मासु खाने भएर आएको त यहाँ त घाँस घुस भयो त।
त्यहाँबाट मासु
ठुमक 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 ठुमक
कहिले ल्याउनु मम्मीले ल्याएर पकायो भने खाने।
हो। चाउमिन 5 पोका, ससहरू मसलाहरू झार्नु भयो मम्मीले भएर यहाँ। सब्सक्राइब। ल गाइज, भात खान लागेको, अब भात खानु पऱ्यो। टक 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 10 बजे चाहिँ ठ्याक्कै हो, भात खानु पऱ्यो। कागती यस्तो मिठो देखायो होला है साथीहरू, हेर्दै खान मन लाग्यो होला सब तपाईँहरूलाई। अब म खान्छु, अब हेर्नुहोस्।
खै त लाइन कहाँ हो? ए तलको पनि दबाएछु मैले। टमाटर कस्तो मिठो पानी
ल मिठो भयो तपाईँलाई? मोटाएको मोटै भयो त मम्मी त।
हुन्छ। अब मासु दसैँमा खानु।
दसैँमा मासु खायो।
अहिले
अचम्म छ बा। ल गाइज, भात आएर बसेको। अब यहाँ के अरे यो भाँडा धुनु पऱ्यो क्या। भाँडा झ्यापझुप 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 लगाएर धुन्छु, त्यसपछि लागेर भेट्छु हजुरहरूलाई है त, अगाडि देखाउँछु।
यिनीहरूमा चाहिँ हुन्न रहेछ है। हजुर। यिनीहरूमा चाहिँ नहुने रहेछ है सामान।
ल गाइज, अहिले 2 बज्यो, अनि भरे मिक्सर किनेर ल्याएर आएको, मिक्सर बिगाएर रहेछ। टक्क लागेर मोमो बन्दैछ। अचार अब अचार पिन्ने बल्ल अब यो मिक्सर
2:30 बजे त खाना खान्छ त्यो।
ठ्याक्क सुरु दिनमा किनेको थिएँ क्या त, 1 गते, कार्तिक 1 गते बिग्रेछ 10 महिनामा ठ्याक्क। अहिले फेरि लिएको। ब्याङ्क ब्यालेन्स 0 भयो गाइज। गाइज 3:15 नि भयो यार, खाने भनेको अब यो खायो चाउचाउ साउचाउ केही नहालिकन क्या हेर्नु। आलु, प्याज, काँक्रो, बन्दा, खुर्सानी, चना, बिरे नुन हालेर अनि अलिकति मसला हालेर कागती।
चस्मा त्यो माथिको बालिदिनु।
ल गाइज, म चाहिँ आएँ खुरखुरे चोकतिर, अनि भर्खरै आएको। अब यहाँ टक्क लागेर वर्कआउट हान्नु पर्ने हुन्छ। सन्दीप भाइ पनि आएछ अरे है, ए उहाँ पर देख्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ म आइसकेँ डान्स क्लासमा। अनि त्यसपछि अहिले 4 बज्नु लाग्यो, अब एकछिन वर्कआउट हान्नु पऱ्यो। अनि एकछिन बाद फेरि आइहाल्छ नानीहरू बाबुहरू होइन। त्यसपछि हाम्रो डान्स क्लास स्टार्ट हुन्छ 5 बजीदेखि 6 बजीसम्म एउटा, 6 बजीदेखि 7 बजीसम्म अर्को है त, 2 लटको हुन्छ। हजुरहरू नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ है त। खुरखुरे चितवन राप्ती नगरपालिका 7। ल गाइज, अब यहाँ म टक्क वर्कआउट हाम्रो कम्प्लिट भयो डान्स। त्यसपछि अब 5 बज्यो, अब नाच सिकाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो दुईजना सानो सानो नानी, अनि यहाँ मीनाक्षी झन् सानो नानी, 5 वर्षको नानी ऊ आहाना। ओ अब यहाँ टक्क को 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 आउँछ न, त्यसपछि म डान्स सिकाउँछु है। हजुरहरू पनि आउन सक्नुहुन्छ है, काव्या है है। ओ ल ए पारा ए यहाँ आउन, स्टेजमा यहाँ आऊ। ल ल एउटा गुरुको तारिफ गर त एउटा छिटो तारिफ। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल एउटा गुरुको राम्रो बानी भन ल, अलि यता हो। ल ल एउटा ल है ल सबैलाई क्वेसन सोध्छ, गुरुको एउटा राम्रो बानी भन्नु पऱ्यो। ल एउटा राम्रो बानी छैन मेरो।
आउन यहाँ छिटो। ल भन ल, केही थाहा छैन भनेपछि गुरुको एउटा राम्रो बानी छैन है।
थाहा छैन।
आमामा ल यहाँ आऊ, यहाँ आऊ, आऊ ढोका खुल्लै छ, यहाँ आऊ त ल, यहाँ यता हेर, यता हेर, गुरुको एउटा राम्रो बानी भन ल।
गुरु केटा राम्रो नि।
अँ छिटो, पालै पालो सोध्छु म, पालै पालो सोध्छु, यहीँ आउन आऊ छिटो ल।
होइन, मलाई
थाहा एउटा राम्रो बानी छैन रहेछ है गुरुको। ल ल भन नि त ल, सबै ल भन, चोरले भन्न
सबै राम्रो। म भन्छु, म तपाईँ सोझो हुनुहुन्छ, तपाईँ सोझो हुनुहुन्छ।
ल भन ल। म सोझो, ओ नो भाइ, म सोझो छ अरे भाइ। ल ल राम्रो, ल तिमी भन ल।
मन साथीहरूलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर राम्रो लाग्छ।
ओए अब मान्छेको कहाँबाट कुरा आयो, अब मेरो कुरा गर यहाँ। ल भन, थाहा छैन कसरी जाऊ?
मलाई के थाहा
ल भन छिटो, गुरुको एउटा राम्रो बानी भन।
तपाईँको? तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ
ओए
अनि फेरि सोझो पनि हुनुहुन्छ।
ओए ल तिमी भन छिटो,
कसैलाई पिट्नु हुँदैन, के गर्नु हुँदैन, त्यही भएर।
पिट्दैन कसैलाई?
अनि माया गरेर
ल ल ठिक छ, ल तिमीले भन।
तपाईँ धेरै ट्यालेन्टेड छ।
म ट्यालेन्ट छ, ओ वाउ, तिमीले भन ल छिटो, यिनलाई थाहै छैन। ल तिमी भन, तिम्रो पालो भन छिटो। थाहै छैन तिमीलाई राम्रो बानी केही थाहा छैन गुरु।
केही थाहा छैन।
गाइस मलाई कामना के ल म गुरु हेर्नु नि त है।
हजुर
ल
एकदम।
ल नाचो बाबा। सृजनाले केही भनेन यार, त केही भनेन सृजनाले, त्यस्तो नि हुन्छ भन ल।
अनि परेपछि
ल गाइज 6 बज्न लाग्यो अलमोस्ट। अनि यहाँ चाहिँ के भयो भने यहाँ केस के चल्यो भने यहाँ ड्रेस नाप्ने कि नानीहरू यस्तै खाले ड्रेस के यहाँ त देखाएको थियो त, यस्तै डान्स क्लासको ड्रेस। हो त्यस्तै ड्रेस त्यहाँ सिलाउँदै त्यहाँ सिलाइरहेको सिलाउनको लागि नापिरहेको कि होइन।
अनि
सेतो पो हो, हो त्यो त नापो पो ले ना त पागल त, सेतो कहाँ लिन्छ त्यस्तो।
एउटा घरदेखि अरे बुढी आमा ढोका खोल्यो अरे होइन।
कहाँ तिमीहरूलाई अहिले ड्रेस दिन्छ त अब एक
लग न एकचोटि लग न। ल हेर्नुहोस् गाइज हाम्रो डान्स क्लासमा है टक्क हाम्रो ड्रेस नाप्यो है, नापिरहेको छ अझै पनि यहाँ ठुल्ठुलोको लागि पनि टक्क लगाएर के हो यस्तो फटाहरू हो, सबभन्दा फटा हो युनसाङ है, सबभन्दा सोझो म है, सबभन्दा चोर चाहिँ यहाँ छ। के चोर हो नि त्यो, चोर हो कि त्यो भएर। ल गाइज नानीहरूको सक्यो, हाई बोलो, हाई बोलो, बाई बोलो। अब देख्न सक्नुहुन्छ सब फटाहरू हो यहाँको, म मात्र सोझो हो है। यो डान्स क्लासको सब फटा हो गाइज, म मात्र सोझो हो है। देख्यो के भने बजै भनेर थाहा छैन रे गाइजलाई, बजै भनेर थाहा छैन, बजै भनेर हजुरआमा हो, बजै भनेर थाहा छैन अरे कि मीनाक्षीलाई।
10 10। अनि हामी चाहिँ तामाङ गुरुङ मगर हो त, ऊ चाहिँ बाहुन बाहुन।
तिमी तामाङ गुरुङ मगर जम्मै हो तिमी?
को बाहुन?
यो बाहुनी हेर धन्नु म तेरो बाहुन हो यो पनि।
सानो गुरुङ बाहुन। ओए खतरा नमस्ते गरे। नमस्ते ढोकाटी। माया पार्ट वानमा तपाईँको नाम लिएर। ओए ओए।
ल भयो भयो। ल गाइज हामी मेन रोडबाट साइकल चलाइरहेको छ सन्दीप भाइले, यसको धेरै दम भयो अरे के होइन। अब जान लाग्यो 8 बज्नु लाग्यो, पानी पऱ्यो के हुन्छ साइडमा जा भाइ।
ए पानी पो पऱ्यो त यार, थोपा पऱ्यो।
पुरा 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 भयो। ल गाइज भर्खरै घर आएरै मसला पिँधेर आयो, प्याज टमाटर काटेको, अनि यहाँ यो अन्डा र आलु, अन्डा फुटेको यहाँ भात बसाले पकायो, भात पाक्यो, अनि भात पाक्यो, अनि त्यसपछि लागेर यहाँ अन्डा करी बनाउनु लाग्यो। म एक्लै भए त बनाउँथेन, अब बाबु नि आयो कि विक्रम त्यही आन्टीको छोरा, त्यो भएर पकाउनु लाग्यो झ्याउलाई नि। ल अब भात खाने, भात पकाउँछु पहिला। ए भात त पाकेको अरे, अब तरकारी पकाउँछु त्यसपछि खान्छु। यहाँ फेरि यहाँ नङ उक्केर यहाँ कस्तो दुखिरहेको छ, के भाँडा धुने बेलामा खै के भएको थियो, अन्डा सन्डा फुट्यो गाइज, त्यो भएर फ्राई गरेको बाबुले खाइरहेको। यता आयो भन्दै बाई गर्दै अब सबैलाई।
बाई।
ल गाइज, अब भात खान्छु अनि भात खाएर सुतिन्छु। Thanks for watching है। अब यो भ्लगै मैले एडिट गर्ने टाइमै पाइनँ क्या। दिउँसो म उता गएँ, मम्मी भोलि गएँ, भण्डारा गएँ, त्यहाँबाट डाइरेक्ट डान्स क्लास गएर वर्कआउट आएन, त्यसपछि डान्स स्टार्ट भयो। अब आउँदा आउँदै पानी परेर रोकियो, त्यहीँ बस्यो। घर आउँदा त 9 बजेको थियो। सो त्यही भएर झ्याउ भयो, एडिट गर्नै पाएन, सरी, बिना टाइमको भयो होइन। यस्तै छ, गाह्रो छ गाइज।